धार्मिक विधिपूर्वक छठ पर्वको मुख्य दिन हिजो साँझ व्रतालुहरूले अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएका छन्। यसैबीच छठका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल हिजो साँझ पशुपति क्षेत्रस्थित गुह्येश्वरीमा निर्माण गरिएको छठ घाटमा पुगी छठी माताको पूजा आराधना गरी सूर्यलाई अर्घ्य दिनुभएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल षष्ठीका दिन मनाइने छठ पर्वका अवसरमा राजधानीको गुह्येश्वरी र कमल पोखरीमा भएको छठ पूजामा राष्ट्राध्यक्षका रूपमा राष्ट्रपति पनि सहभागी हुने परम्परा रही आएको छ। राष्ट्रपति पौडेललाई गुह्येश्वरी छठ पूजा समितिका पदाधिकारी र सदस्यले स्वागत गर्नुभएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि करिब 5 महिना दैनिक 10 घण्टा बन्द हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार विमानस्थलको स्तर उन्नतिका लागि आजबाट दैनिक 10 घण्टा उडान बन्द गरी विस्तारको काम गर्न लागि हो। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तार गर्नेछ। यी काम पूरा गर्न 15 अर्ब रूपियाँ खर्च हुने आयोजनाले जनाएको छ। स्तर उन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका सबै उडान कटौती हुनेछन्। हाल विमानस्थल बिहान 6 बजे खुलेर राति 2 बजेसम्म सञ्चालन हुँदै आएको थियो। आयोजना प्रमुख दिपेन्द्र श्रेष्ठले टीआईएको धावन मार्गसँगै समानान्तर हुने गरी ट्याक्सीवे बनाउन लागि बताउनुभयो। उहाँले उडान सुरक्षामा कुनै खतरा उत्पन्न नहोस् भनी उडान बन्द गरिएको जानकारी दिनुभयो। आगामी मक्सिर 16 गते विभिन्न कारणले स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिकाका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि निर्वाचन हुने निर्वाचन आयोगका सूचना अधिकृत सुमन घिमिरेले जानकारी दिनुभयो। नेकपा एमाले आगामी महिना हुने स्थानीय तह उपनिर्वाचनका लागि 1 नगर प्रमुख र 2 वडाध्यक्षका उम्मेद्वारको नाम सार्वजनिक गरेको छ। एमालेको नगर समितिले केही दिनअघि किर्तिपुर नगरपालिकाको नगर प्रमुखमा डाक्टर सुरेन्द्र मानन्धर, वडा नम्बर 1 मा हर्ष महर्जन, वडा नम्बर 4 मा बद्री बुढाथोकीलाई सर्वसम्मत सिफारिस गरेको हो। मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 8 दोबान स्थित नेपाली सेनाको सड़क निर्माण कार्यदल सिस्नरी बेस क्याम्पमा कार्यरत एकजनाको करेन्ट लागेर मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। क्याम्पभित्र कार्यरत रहेका बेला संचार उपकरणको पाइप गाड्ने क्रममा हाइटेन्सन बिजुलीको तारमा पाइपले छुँदा करेन्ट लागि डडेलधुराको गन्याधुरा गाउँपालिका 1 निवासी 29 वर्षीय लेस नायक पदमबहादुर दियालको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब परीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो। घाइते दुवैजनालाई उपचारका लागि हेलिकप्टर मार्फत आर्मी अस्पताल छाउनी ल्याइएको छ। शिकार खेल्न सँगै जंगल गएका साथीले हानेको भरुवा बन्दुकको गोली लागेर केपिलासगढी गाउँपालिका 1 फेदी स्थित पिपिङका 58 वर्षीय जगत प्रसाद राईको मृत्यु भएको हो। फेदीको हात्ती ढुङ्गे जंगलमा शिकार खेल्न सँगै गएका स्थानीय 25 वर्षीय चेतन राईले प्रहार गरेको भरुवा बन्दुकको गोली लागेर बुधबार राति जगत प्रसादको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। र दिगो शान्ति र विश्व कल्याणको कामना गर्दै अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 हिजोदेखि सुरु भएको छ। नेपाल महर्षि वैदिक फाउन्डेशनद्वारा आयोजित महायज्ञ नेपाली कर्ताकै सहयोगबाट काठमाडौँको भिरकुटी मण्डपमा सञ्चालन भएको छ। महायज्ञ भावातीत ध्यान एवं सिद्धि साधक 1111 आचार्य तथा बटुक पण्डितबाट सुरु भएको हो। यसरी नेपालमा पहिलो अतिरुद्र विश्व कल्याण विराट महायज्ञ आयोजना गरिएको फाउन्डेशनका अध्यक्ष दीपक प्रकाश बास्कोटाले जानकारी दिनुभयो। फाउन्डेशनले 2070 देखि देशभरका करिब 100 वैदिक गुरुकुलमा भावातीत ध्यान एवं सिद्धि साधनासहित यज्ञ गर्दै आइरहेको छ। महर्षि महेश योगी नेपाल आगमनको स्वर्ण महोत्सव उद्घाटन तथा नेपालका मौलिक सांस्कृतिक झाँकी तथा 108 शंख घण्टसहित हिजो शोभायात्रा गरिएको थियो।
महायज्ञकै दौरानमा 3 दिने वैदिक विज्ञान तथा आधुनिक विज्ञान दोस्रो महासम्मेलन पनि सुरु हुँदैछ। महासम्मेलनमा युरोप, अमेरिका लगायत देशभरबाट 70 भन्दा बढी विज्ञ एवं प्रतिनिधिहरूको सहभागिता रहने आयोजकले जनाएको छ। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो।
सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो।
रेडियो नेपाल,
रेडियो नेपाल,
रेडियो नेपाल।
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2081 साल कार्तिक महिनाको 23 गते शुक्रबार, कार्तिक शुक्ल सप्तमी, तदनुसार नोभेम्बर 8 तारिक सन् 2024, नेपाल सम्बत 1145। कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। द्वन्द्वकालीन घटनाका उजुरी पीड़ितको भनाई सुन्नुपर्ने शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर बनाएको छ। द्वन्द्वकालीन घटनासँग सम्बन्धित उजुरीलाई तामेलीमा राख्नुपर्ने अवस्था आएमा पीड़ित पक्षलाई अनिवार्य रूपमा आफ्नो भनाई राख्ने मौका दिन सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। कानूनी रिक्तता पूर्तिसँगै आयोगका पदाधिकारी सिफारिश चरणमा रहेको अवस्थामा सर्वोच्चले यस्तो आदेशको पूर्ण पाठ सार्वजनिक गरेको हो। तत्कालीन प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ सहितको संवैधानिक इजलासले पीड़ितको भनाई राख्ने मौका दिएर मात्र उजुरी तामेलीमा राख्न परमादेश जारी गरेको हो। 2080 पुसमा भएको फैसलाको पूर्ण पाठ अदालतले हालै सार्वजनिक गरेको हो। दुई आयोगको कानूनसँग नियमावली बाँझिएको मागसँग भने अदालत असहमत भएको छ। उजुरी तामेलीमा राख्ने व्यवस्था बदरको माग गरिएको सावित्री तिमिल सेना समेतका पीड़ितको मुद्दामा अदालतले यसअघि पटक पटक जारी भएका आदेशहरू कार्यान्वयनका लागि पनि सरकार र आयोगहरूका नाममा आदेश जारी गरेको हो। अदालतको पूर्ण पाठमा भनिएको छ, आयोगमा प्राप्त उजुरीको छानबिन गर्दा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 21 तथा नियमावलीको नियम 7 बमोजिम तामेलीमा राख्नुपर्ने मनासिब अवस्था देखिन आएमा सोको वस्तुगत स्पष्ट आधार र कारण खुलाई तामेलीमा राख्नु अघि पीड़ित पक्षलाई आफ्नो भनाई राख्ने मौका समेत प्रदान गरी निर्णय गर्न भनी आयोगको नाममा परमादेश जारी हुने ठहर छ। द्वन्द्वकालीन घटनासँग सम्बन्धित आयोगले उजुरी प्राप्त गरेपछि केहीलाई तामेलीमा राखेको थियो। आधार र कारण बिना नै मूल कानून विपरीत तामेलीमा राखिएको भन्दै सर्वोच्चमा रिट दर्ता भएको थियो। दुई आयोग मध्ये सत्य निरूपण तथा मेलमिलाप आयोगका 58,052 र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगमा 2,864 उजुरी दर्ता भएका थिए। द्वन्द्वकालीन घटनाका उजुरी पीड़ितको भनाई सुन्नुपर्ने गोर्खापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। छठ वैभवमा मग्न काठमाडौँ शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार बनाएको छ। राजनीतिले विभाजित समाजलाई चाडपर्व र संस्कृतिले जोड्दैछ। राजधानीमा छठ पर्व मनाउन भेला भएका पहाडी र मधेसी समुदाय बीचको बढ्दो सद्भाव बागमती नदी हुँदै मधेससम्म पुगेको छ। वीरगञ्ज होस् या जनकपुर, त्यहाँका नदी किनार र पोखरीको डिलमा सद्भाव हुर्कदैछ। त्यसैले होला मधेस आन्दोलनका आन्दोलनताको घर छाडेर निस्केका पनि छठका बेला मूल थलो पुग्न थालेका छन्। राजनीतिले बिथोलेको समाजमा छठ लगायत पर्वले मलमको काम गरेको काठमाडौँ गोठाटारका उत्तम घिमिरेले सुनाउनुभयो। 7 वर्षदेखि बागमती नदी किनारमा छठ मनाउँदै आउनुभएका उहाँले यो सबैको साझा पर्व बन्दै गएको बताउनुभयो। नदीका दुई किनारमा जम्मा भएका श्रद्धालुले सिंगो समाज जोडेका छन्। उहाँले भन्नुभयो, नदीमा बग्दै गरेको पानीले मनको मयल पखाल्दैछ। मुस्लिम समुदायका मानिसले भाइटिका लगाउन थालेका छन्। माघीको थारू नृत्यमा मगर समुदाय रमाउनु पनि सद्भावको झलक भएको उहाँको बुझाइ छ। उहाँले भन्नुभए जस्तै परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दै मनाइने छठ पछिल्लो समय धार्मिक सद्भावको पर्व बन्न थालेको छ। एक दशक अघिसम्म तराईका हिन्दू धर्मावलम्बी समुदायमा सीमित यो पर्व पछिल्लो समय पहाडी समुदायसँगै पहाडी भूभागमा पनि फैलिएको छ। यता राष्ट्रपतिद्वारा छठ पूजा शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले छठ पर्वमा छठी माताको पूजा आराधना गर्नुभएको छ। हिजो काठमाडौँको गौरीघाट र कमल पोखरीमा तयार गरिएको छठ पूजा स्थलमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घदान गरी पूजा आराधना गर्नुभएको हो। राष्ट्रपति पौडेल पशुपति क्षेत्र स्थित गुहेश्वरी मन्दिर अगाडि बागमती किनारमा निर्माण गरिएको छठ पूजा स्थल पुग्नु भएको थियो। लगत्तै कमल पोखरीमा रहेको छठ पूजा स्थलमा पुगेर पनि पूजा आराधना गर्नुभयो। राष्ट्रपति पौडेल र प्रथम महिला सविता पौडेलले पनि पूजा स्थलमा अस्ताउँदो सूर्यलाई अर्घदान गर्नुभयो। छठ पर्वको मुख्य दिन हिजो अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। छठ पर्व मनाउन राष्ट्र प्रमुख पूजा स्थल जाने प्रचलन छ। सूर्य देवता र छठी माताको पूजा अर्चना र व्रत बसी रातभर खोला तथा पोखरीको किनारमा जागराम बसेर छठ पर्व मनाइन्छ। खास गरी तराई तथा मधेस क्षेत्रमा मनाइने छठ पर्व हाल आएर काठमाडौँ उपत्यका लगायत अन्य पहाडी जिल्लाहरूमा समेत श्रद्धा एवं भक्तिपूर्वक मनाउने प्रचलन छ। राष्ट्रपतिद्वारा छठ पूजा गोरखापत्रको अग्रपृष्ठको खबर हो यो। निवर्तमान मन्त्री मुछिएको मानव तस्करी प्रकरण, जापान जान 3 युवाले बुझाएका थिए 10 देखि 13 लाखसम्म। नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। मानव तस्करीमा मुछिएपछि बुधबार मात्रै पदबाट राजीनामा दिनुभएका कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीसँग जापान गएका 3 युवाले तस्करलाई प्रति व्यक्ति 10 लाखदेखि 13 लाख रुपैयाँका दरले बुझाएको खुलेको छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 6 का महेश पाण्डेलाई जनही 10 लाखदेखि 13 लाख रुपैयाँका दरले रकम बुझाएको पक्राउ परेकाहरूले बयान दिएका हुन्। उक्त रकम अधिकारी कहाँ पुगे नपुगेको विषयमा भने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्न प्रहरीले भने जापानसम्म पुर्याउने टिकटको व्यवस्था गर्ने, नक्कली कागजात बनाउने, भिसा उपलब्ध गराउने सम्मको प्रयोजनका लागि महेशले युवाबाट प्रति व्यक्ति 10 देखि 13 लाख रुपैयाँका दरले रकम असुलेको देखिन्छ। यसको हिस्सा निवर्तमान मन्त्री अधिकारी कहाँ पुग्यो पुगेन भन्ने विषयमा अनुसन्धान भइरहेको छ। निवर्तमान मन्त्री मुछिएको मानव तस्करी प्रकरण, जापान जान 3 युवाले बुझाएका थिए 10 देखि 13 लाखसम्म। नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। यसै प्रसंगलाई प्रदेश मन्त्रीकै हस्ताक्षरमा नक्कली परिचय पत्र, जापान जान 10 देखि 13 लाख संकलन, कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। पुनरावलोकन हुँदै रोयल्टी बाँडफाँड शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। प्राकृतिक स्रोत परिचालन बापत तीनै तहका सरकारलाई प्राप्त हुने रोयल्टी बाँडफाँडको अनुपात पुनरावलोकनको प्रक्रिया अघि बढेको छ। रोयल्टी बाँडफाँडका लागि सरकारलाई सिफारिस गर्ने जिम्मेवारी पाएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले नेपालमा वित्तीय संघीयता लागू भएपछि पहिलो पटक पुनरावलोकनको प्रक्रिया अघि बढाएको हो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074मा भएको व्यवस्था अनुसार प्रत्येक 5 वर्षमा बाँडफाँडको अनुपात पुनरावलोकन गर्नुपर्ने भएकाले त्यसको प्रक्रिया अघि बढाइएको आयोगका अध्यक्ष बालानन्द पौडेलले जानकारी दिनुभयो। अहिले प्रदेश तथा स्थानीय तहबाट समेत सुझाव लिने काम भइरहेको छ। उहाँले भन्नुभयो, प्राप्त सुझावलाई अध्ययन विश्लेषण गरेर सरकारलाई सिफारिस गर्छौं। पुनरावलोकन हुँदै रोयल्टी बाँडफाँड गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। हवाई भाडाले आकाश छोयो, मर्कामा विदेश जाने श्रमिक शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। हवाई कम्पनीहरूले दोब्बर भन्दा बढी भाडा वृद्धि गरेसँगै नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा परेका छन्। दिनको 1500 नेपाली रोजगारीका लागि हवाई मार्ग हुँदै विदेशिने गरेका छन्। त्रिभुवन विमानस्थल कार्यालयले धावन मार्ग विस्तारका लागि विमानस्थल सञ्चालन समय घटाएपछि विदेशी वायुसेवा कम्पनीले काठमाडौँ उडानमा कटौती गरेका छन्। यसको प्रत्यक्ष असर हवाई भाडामा परेको हो। धावन मार्ग विस्तार सम्बन्धी निर्माणका लागि त्रिभुवन विमानस्थल आजदेखि चैत्र 18 सम्म राति 10 बजेपछि बिहान 8 बजेसम्म दैनिक 10 घण्टा बन्द रहने जनाएको छ। यसले अन्तर्राष्ट्रिय उडानमा व्यापक कटौती भएको हो। Delhi, Dubai, Doha, Saudi, Kuwait, Kuala Lumpur लगायतका गन्तव्यको हवाई भाडा अत्याधिक बढेको छ। त्यसको प्रत्यक्ष मारमा नेपाली श्रमिक परेका छन्। सरकारले लागू गरेको फ्री भिसा फ्री टिकटको नीति सबै रोजगारदाताले पूर्ण रूपमा लागू नगर्दा धेरैजसो श्रमिकले हवाई भाडा वृद्धिको मार खेप्नु परेको छ। खाडी र मलेसियामा करिब 4% श्रमिक मात्र शून्य लागतमा गइरहेका छन्। खाडी तथा मलेसिया उड्न हवाई कम्पनीले सामान्यतः 30 देखि 35 हजार रुपैयाँमा नियमित टिकट उपलब्ध गराउँदै आएका थिए। अहिले यो टिकटको मूल्य 70 देखि 90 हजार रुपैयाँ रहेको श्रमिकहरूको गुनासो छ। हवाई भाडाले आकाश छोयो, मर्कामा विदेश जाने श्रमिक कान्तिपुरको अग्रपृष्ठको खबर हो यो। किन बन्द हुँदैछ 10 घण्टा त्रिभुवन विमानस्थल शीर्षकमा अन्नपूर्णले मुख्य समाचार छापेको छ। मुलुकको प्रमुख त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 10 घण्टा बन्द हुँदैछ। धावन मार्ग लगायतका काम गर्न राति 10 देखि बिहान 8 बजेसम्म विमानस्थल बन्द गर्न लागि हो। कार्तिक 23 देखि चैत्र 18 गतेसम्म विमानस्थल बन्द हुँदा उडान अवतरणमा प्रत्यक्ष प्रभाव पर्दैछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गौतम बुद्ध, भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न विमान कम्पनीलाई आग्रह गरेको छ। संयुक्त अरब इमिरेट्स युएईको फ्लाई दुबई, कुवैतको जजीरा एयरवेज र थाइल्याण्डको थाई एयर एसियाले भैरवाबाट नियमित उडान गर्दैछन्, तर पोखराबाट उडान गर्न कसैले निवेदन दिएका छैनन्। किन बन्द हुँदैछ 10 घण्टा त्रिभुवन विमानस्थल अन्नपूर्णको मुख्य समाचारको शीर्षक हो यो। वर्ष दिनपछि पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान शीर्षकमा कान्तिपुरको अर्थपृष्ठमा समाचार छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा झण्डै एक वर्षपछि हिजो अन्तर्राष्ट्रिय उडान भएको छ। पहिलो पटक अन्तर्राष्ट्रिय उडान गरेको चीनको सिचुवान एयरलाइन्सले 16 महिनापछि हिजो दोस्रो उडान गरेको हो। हिजो दिउँसो 2 बजे 120 जना यात्रु लिएर B6 176 नम्बरको विमान पोखरा विमानस्थलबाट अवतरण गरेको थियो। नेपाल र चीन बीचको पर्यटन र मित्रतालाई थप सुदृढ बनाउने उद्देश्य सहित शनिबारदेखि उडान मार्फत पोखरा आएका हुन्। उक्त विमान चाइनाको कुनमिङ सहरबाट आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलकी प्रवक्ता जसोदा सुवेदीले बताउनुभयो। वर्ष दिनपछि पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान कान्तिपुरको अर्थपृष्ठको खबर हो यो। निगमको वाइड बढी 71 दिनदेखि इटालीमै अलपत्र शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार छापेको छ। पर्यटकीय सिजन सुरु भइसकेकाले विश्वभर बढ्ने यात्रुको संख्यालाई सेवा दिने गरी उडान तालिका थप्न यति बेला सबै देशका एयरलाइन्स व्यस्त छन्। तर एक महिनामा फर्किने गरी सामान्य मर्मत सी चेकका लागि गत 12 भदौमा इटाली पठाइएको नेपाल वायुसेवा निगमको जहाज भने अहिलेसम्म उतै अलपत्र छ। अन्तर्राष्ट्रिय उडान लक्षित 274 सिट क्षमताको वाइड बडी जहाज मर्मतका नाममा 71 दिनदेखि इटालीमै अलपत्र हुँदा पनि झिकाउन निगम व्यवस्थापनले पहल नगरेको स्रोतको भनाइ छ। इटालियन कम्पनी एटीटेकसँग भएको सम्झौता बमोजिम सी चेक सकेर जहाज 11 असौजमै आइपुग्नु पर्ने हो। निगमको वाइड बडी 71 दिनदेखि इटालीमै अलपत्र। नयाँ पत्रिकाको अग्रपृष्ठमा समाचार छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। कोप 29मा नेपालका सात मुख्य एजेन्डा प्रस्तुत गर्नुहुँदै राष्ट्रपति कान्तिपुरको भित्री पृष्ठको खबर हो यो। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय महासन्धि UNFCCC का पक्ष राष्ट्रको 29औं सम्मेलन कोप 29मा 7 महत्वपूर्ण विषय उठाउनुहुने भएको जनाइएको छ। नेपाली टोलीको नेतृत्व गर्दै कोप 29 का लागि कार्तिक 25मा आइतबार अजरबैजानको राजधानी बाकु जाँदै हुनुहुन्छ। राष्ट्रपति पौडेलले सम्मेलनमा हिमालको सुरक्षा, जलवायु वित्तमा प्रतिबद्धता अनुसारको रकम, हानि र नोक्सानी कोषको शीघ्र सञ्चालन, नेपाल जस्ता मुलुकलाई जलवायु वित्तमा सहज पहुँच, कम कार्बन उत्सर्जन गर्ने मुलुकलाई बढी कार्बन उत्सर्जन गर्नेले दिनुपर्ने क्षतिपूर्ति, बढी कार्बन उत्सर्जन गर्ने मुलुकबाट नेपाल जस्ता राष्ट्रलाई परेको प्रभाव तथा जलवायु परिवर्तनको सामना गरी पर्यावरणलाई बचाइराख्न परम्परागत पोखरी र कुवालाई पुनर्जीवित गर्ने एजेन्डा प्रस्तुत गर्ने तयारी रहेको छ। कोप 29मा नेपालका 7 मुख्य एजेन्डा प्रस्तुत गर्नुहुँदै राष्ट्रपति कान्तिपुरको भित्री पृष्ठको खबर हो यो। यसै प्रसंगलाई राष्ट्रसंघीय जलवायु सम्मेलन कोप 29 3 जनाको निम्तोमा 30 जना अजरबैजान जाँदै शीर्षकमा नागरिकले अग्रपृष्ठमा खबर छापेको छ। बीपी राजमार्गमा घण्टौंको जाम अनि कष्टकर यात्रा शीर्षकमा गोर्खापत्रको अग्रपृष्ठमा खबर छ। असोजको दोस्रो साता परेको वर्षाका कारण बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गमा यात्रुहरू कष्टकर यात्रा गरिरहेका छन्। धुलामे र साँघुरो सड़कमा घण्टौंको जाम, कतै खाल्डा खुल्टी त कतै खोला तर्दै र पैदल यात्रासम्म गर्दै यात्रुहरू गन्तव्यमा पुग्छन्। सानो पानी पर्दा पनि रोसी खोला राजमार्ग भएर बग्ने लेदो बग्ने अवस्था छ भने ठाउँ ठाउँमा सुक्खा पहिरो जाने जोखिम रहेकाले ढुक्क भएर सवारी साधन चलाउन सक्ने अवस्था छैन। सवारी साधन कम्तीमा 4-5 घण्टा ढिलो गरी गन्तव्यमा पुग्ने गरेका छन्। पानी पर्ने बित्तिकै राजमार्ग नै बन्द हुने अवस्था छ। बीपी राजमार्गमा घण्टौंको जाम अनि कष्टकर यात्रा गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। माघदेखि घर जग्गा किनबेच गर्न ब्याङ्क तथा ब्याङ्क खाता खोल्न र सिम कार्ड लिन राष्ट्रिय परिचय पत्र अनिवार्य शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा खबर छापेको छ। आगामी माघ 1 देखि घर जग्गा किनबेच गर्न, ब्याङ्कमा खाता खोल्न र सिम कार्ड लिनका लागि राष्ट्रिय परिचय पत्र NID अनिवार्य हुने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यसको कार्यान्वयनका लागि सम्बन्धित निकायसँग छलफल अघि बढाएको छ। माघदेखि घर जग्गा किनबेच गर्न, ब्याङ्क खाता खोल्न र सिम कार्ड लिन राष्ट्रिय परिचय पत्र अनिवार्य नयाँ पत्रिकाको अग्रपृष्ठको समाचार हो यो। डलर बढ्यो, रेमिट्यान्स पनि बढ्ने शीर्षक दिँदै अन्नपूर्णले अग्रपृष्ठमा समाचार छापेको छ। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भए लगत्तै बुधबार डलरको मूल्य अहिलेसम्मकै उच्च भयो। नेपाली रुपैयाँ कमजोर भयो, जबकि 5 महिनादेखि अमेरिकी डलरको बिक्री मूल्य 134 रुपैयाँ आसपासमा चलिरहेको थियो। तर नेपाल राष्ट्र बैंकले हिजो जारी गरेको दर रेट अनुसार अमेरिकी डलरको बिक्री मूल्य ह्वात्तै बढेर 135.16 पुग्यो। खरिद मूल्य 134.56 रुपैयाँ छ। डलर महँगो हुँदा मुलुकको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पर्ने विज्ञहरू बताउँछन्। डलर बढ्यो, रेमिट्यान्स पनि बढ्ने अन्नपूर्णको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। बिजुली आयात सम्झौता नवीकरणमा 3 महिनादेखि भारतको जवाफ आएन शीर्षक दिँदै कान्तिपुरले अर्थपृष्ठमा समाचार छापेको छ। हिउँद सुरु भएपछि खोला तथा नदीमा पानीको बहाव घटेर जलविद्युत उत्पादन कम हुने भएकाले आन्तरिक माग धान्न भारतबाट विद्युत आयात गरिँदै आएको छ। सामान्यतः डिसेम्बरको मध्य वा अन्तिमदेखि अपुग हुने बिजुली आयात गर्नुपर्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। हरेक वर्ष अपुग बिजुली भारतबाट आयात हुँदै आएको छ। त्यसका लागि भारत र नेपाल बीच छुट्टा छुट्टै सम्झौता भएको छ। त्यसमध्ये भारतको प्रतिस्पर्धी बजारबाट ल्याइने बिजुलीको सम्झौता प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ। प्राधिकरणले यो सुक्खायाममा पनि भारतबाट अपुग बिजुली आयातका लागि सम्झौता नवीकरणको प्रक्रिया 3-4 महिना अघि नै शुरू गरेको हो। त्यसका लागि प्राधिकरणले भारतीय पक्षलाई पत्र पठाइसकेको छ। तर यतिका समय बितिसक्दा पनि भारतका तर्फबाट कुनै जवाफ नआएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। बिजुली आयात सम्झौता नवीकरणमा 3 महिनादेखि भारतको जवाफ आएन। कान्तिपुरको अर्थपृष्ठको खबर हो यो। चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन सञ्चालनमा शीर्षक दिँदै अन्नपूर्णले अर्थपृष्ठमा खबर छापेको छ। चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन सञ्चालनमा आएको छ। रसुवाको आमा छोदिङमो गाउँपालिका थम्बुचेत स्थित चिलिमे हब सब स्टेशनदेखि नुवाकोटको किस्पाङ गाउँपालिका पहिरे बेसी स्थित त्रिशुली 3B hub सब स्टेशनसम्मको 28 किलोमिटर प्रसारण लाइनलाई बुधबार साँझबाट विद्युत प्रवाह चार्ज गरी सञ्चालनमा ल्याइएको हो। चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन सञ्चालनमा अन्नपूर्णले अर्थपृष्ठमा खबर छापेको छ। उमागौरी सहकारीका अध्यक्ष सहित 10 जना विरुद्ध पक्राउ पुर्जी शीर्षकमा कान्तिपुरले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। मोरङको धनपाल थान 4 कर्सिया स्थित उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलन अनुसन्धानका लागि अध्यक्ष सहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले अनुसन्धानका लागि सिफारिश गरेका व्यक्तिलाई पक्राउ गर्न प्रहरीले अदालतबाट अनुमति लिएको हो। उमागौरी सहकारीका अध्यक्ष सहित 10 जना विरुद्ध पक्राउ पुर्जी कान्तिपुरको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। ललितपुर र भक्तपुरका सामुदायिक विद्यालयले पनि लगाएका छन् जग्गा र सटर भाडामा शीर्षकमा नयाँ पत्रिकाले भित्री पृष्ठमा समाचार छापेको छ। काठमाडौँ महानगरपालिकाले सटर हटाएर शैक्षिक वातावरण सहज पारे पनि ललितपुर र भक्तपुरका पालिकाले भने विद्यालयका संरचनामा सटर नै निर्माण गरी भाडा लगाएका छन्। विद्यालयले सटर तथा जग्गा भाडामा लगाउँदा साँघुरा कक्षा कोठासँगै विद्यार्थीले खेल मैदानको अभाव झेलिरहेका छन्। ललितपुर र भक्तपुरका सामुदायिक विद्यालयले पनि लगाएका छन् जग्गा र सटर भाडामा। नयाँ पत्रिकाले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब सम्पादकीय छठको फैलिदो सुवास शीर्षकमा गोर्खापत्रको सम्पादकीय रहेको छ। भूमण्डलीकृत विश्वमा सांस्कृतिक आदान प्रदान विस्तार हुँदै जानु विशिष्ट अवसर जस्तै भएको छ। वर्तमान विश्वमा मानिस अवसरको खोजीमा आफ्नो थाथलो छोड्नु कम रहर र बढी बाध्यता हो। थाथलो छोडे पनि धार्मिक तथा सांस्कृतिक मान्यतालाई सँगै लिएर जाने प्रचलन भने यो भूमण्डलीकृत विश्वले सहज बनाउँदैछ। संचार तथा सूचना सामाजिक सञ्जालले यस तवरको सांस्कृतिक प्रसारलाई अझ तीव्र बनाएको छ। तराई मधेसको खास गरी मिथिला क्षेत्रमा मनाइने पर्व छठ परम्परागत थात थलोमा मात्र सीमित नरहनु भूमण्डलीकृत विशेषतासँगै जोडिएको हुनुपर्छ। छठ अहिले मिथिलाबाट राजधानी काठमाडौँमा राम्रै गरी प्रवेश गरेको छ। मिथिलादेखि पूर्व पश्चिम समथर भूभागमा मात्र होइन, पहाडी भेगका नदी तलाउ पनि छठमय बनेका छन्। नेपाली पुगेका समुद्र पार मुलुकमा समेत छठको सांस्कृतिक सुवास सगौरव फैलिरहेको छ। छठको फैलिदो सुवास गोर्खापत्रको सम्पादकीयको शीर्षक हो यो। मानव तस्करीमा कोशीका मन्त्री शीर्षकमा अन्नपूर्णले सम्पादकीय प्रकाशित गरेको छ भने आरोपित मन्त्रीमाथि अपरिहार्य अनुसन्धान शीर्षकमा नागरिकले सम्पादकीय छापेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।